त्यति सानो बच्चा लिएर त्यस्तो गर्मीमा बाहिर त्यत्रो बेर हाम्रो लागि कुर्नु भनेको त हाम्रो लागि एकदम ठुलो कुरा हो नि त, होइन?
कबिता दिदी नमस्ते।
नमस्ते, सन्चै छौ?
हजुर, सन्चै छु दिदी, आउनुहोस्।
ए, हेर न, नमस्ते गरेको।
फेरि नमस्ते गरिदिनु Aunty.
Oh my God. नानी आउनु।
सधैँ सफलतै सफलता मिलोस् है।
Thank you so much. नानी, ल। सानो नलाऊ है, सानो खाना। अनि म खान्छु सबभन्दा। तिम्रो जस्तो मिठो माया खोजेर।
Sabasta Entertainment. Fresh news.
हामी चाहिँ के अरे त्यो जब म बबी चलाएको थिएँ त्यो बेलामा पोखराको मिड टाउनमा चल्ने बेलामा चाहिँ एकजना बहिनी थियो जो चाहिँ उसको सानो बेबी, सानो भर्खर न्युबर्न बेबी थियो। त्यो बेबीलाई लिएर चाहिँ ऊ हामीलाई कुरिरहेको रहेछ कि हामी आउँछ भने थाहा पाएर 4-5 घन्टा बसिसक्यो दिदी, दिदीहरू भर्खर आउनुभयो यसो यसो भन्थ्यो कि। अनि त्यो एकदम मनमा छोथ्यो कि त्यति सानो बच्चा लिएर त्यस्तो गर्मीमा बाहिर त्यत्रो बेर हाम्रो लागि कुर्नु भनेको त हाम्रो लागि एकदम ठुलो कुरा हो नि त, होइन? अनि सो मैले त्यो बेलामा भेटेपछि पनि म नर्वे गइसकेपछि त्यो पोस्टहरू म हेरिरहेको थिएँ, उसको फेसबुकको पोस्टहरू, होइन? अनि त्यो फेसबुकको पोस्टमा चाहिँ त्यो नानी जो भर्खरको बेबी थियो ठुलो ठुलो भइरहेको थियो, अनि र एकदम मलाई भेट्न मन लागिरहेको थियो कि। अनि लास्ट टाइम पोखरा आउँदा नि भेट्न खोजेको थिएँ तर एकदम टाइम नभएर भेट्न पाइनँ। अनि योपालि चाहिँ जसरी नि एकदम टाइम निकालेर त्यो सजनी बहिनी र उसको सानो बेबीलाई भेट्ने एकदम इच्छा थियो। अनि मैले अस्ति काठमाडौँ आएपछि बहिनीलाई म्यासेज गरेको थिएँ, अनि रिप्लाई गरेँ कि सो तिमीहरूलाई भेट्न आउँछु, टाइम छ भनेर सोधेको, हुन्छ दिदी भन्यो। सो हामी उसलाई भेट्न जाँदैछौँ। अनि अहिले उसको घर कतै यता नजिकै छ अरे, हामीले घर देखेको छैन, सो लिन आउँदैछौँ भनेर।
कबिता दिदी नमस्ते।
नमस्ते, सन्चै छौ?
हजुर, सन्चै छु दिदी।
राम्रो ठाउँमा रहेछ है। पहिला म सानो हुने बेलामा यहाँ त कुनै पनि घरहरू थिएन कि, लाइक सबै खेतहरू मात्र।
मलाई
अहिले यति धेरै भइसक्यो।
हेल्प गरिदिनु। ए नमस्ते नमस्ते नमस्ते।
ए नमस्ते दाइ।
नमस्ते सबैजनालाई, नमस्ते।
आउनुहोस्।
ए हेर न, नमस्ते गरेको।
फेरि नमस्ते गरिदिनु आन्टी।
Oh my God.
नमस्ते गर्नु।
नमस्ते गरिदेऊ।
नमस्ते गर।
खोइ त नमस्ते गरेको खै नमस्ते गरेको,
आमा कति ठुलो भएको, कति ठुलो भएछ नानी तिमी? उता मात्रै हेरेर। के छ सबिना हालखबर है?
खै न
नानी कति सानो थियो नि नानी, यहाँ बस न।
खै नमस्ते गरेको। ल आउनुहोस् भित्रै जाम्बो।
म यहाँ नानीको फोटो देखाउँछु।
बाई बाई। भर्खर आउनु भएको, कहाँ बाई बाई गर्नुभएको त फेरि?
यता हेर, तिमी यति सानो थियो नानी, यति सानो थियो कि भेट्ने बेला।
आउनुहोस् भित्रै।
ए, पहिला भेट्नु भयो हजुरले?
हो त, के त्यत्रो
म त मैले के सोचिरहेको थिएँ कि उहाँ आउनु भेट्न चाहिँ पाउनु भएन।
होइन, भेटेँ नि।
हजुर एकछिन बस्नु नि त, एकछिन हस्।
ए उहाँ दिदी पनि आउनुभएको थियो नि हाम्रो फिल्ममा है, मलाई याद छ, मलाई याद छ तपाईँहरू।
सँगै गएको नि हामी।
बस्नु नानी, बस्न मान्दैन होला बिचरा।
कुर्सी निकालिदियो।
पुच्चु।
बस्नु।
तपाईँहरू आउनु भएको थियो अनि हामी माथि पनि गएर भेटेको थियौँ होइन।
खै नानी यता आउनुहोस् एकचोटि। ल यहीँ बस्नुहोस्, आउनुहोस्।
नानीको नाम के रे, म बिर्सेँ।
हर्षिका।
हर्षिका।
कति सानो थियो नि दिदी, कति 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 अरे ऊ त्यो बेलामा?
3 महिना वैशाखको हो कि जेठ असार साउन 3 महिनाको थियो।
3 महिनाको थियो त्यहाँदेखि।
Oh my God.
आमा के भयो
आमा
बस्नुहोस्।
भाइ?
Wow.
नानी के 3 महिनाको थियो है?
भर्खर 3 महिना लाग्थ्यो, 2 महिना पुरा भयो,
अहिले कति भयो अरे
अहिले 14 महिना भयो दिदी,
अहिले त 14 महिना लाग्यो।
है?
14 महिना ओभर भयो है सानो।
भाइ त हुनुहुन्थेन नि त्यो बेलामा आइसक्यो।
म थिएन दिदी, म बाहिर, म उता अब्रोड थिएँ म।
अनि मैले नानीलाई भेटेँ त्यहाँ होइन, त्यो पछि म बेलुका घर गएर सुतेँ कि सपनामा देखेँ कि यसलाई, अनि त्यो अर्कै फिलिङ आयो कि कस्तो माया लागेर लास्ट टाइम आउँदा पनि मैले
ए होइन, तपाईँहरू भेटेको, हजुरहरूले इन्टरभ्यूमा बोलेको मैले वाच गरिरहन्थेँ मैले बाहिर।
ए हो
हजुर, बाहिर आउनुहोस्।
आमा सजना किन यस्तोहरू गरिरहेको के?
दिदी सानो थियो,
मैले यहाँ लिएको छ नि।
खोइ नमस्ते गर खोइ आन्टीलाई,
नानी तिमी हेर त कति सानो थिए, तिमी कति सानो थिए? तिमी एलियास दाईको फोटोहरू पनि छ नि कता कता गएर मैले यहाँ कसरी भेटेको थिएँ।
यहाँ बस्नु ल।
कसरी हेरे?
खोइ आन्टीलाई नमस्ते नै गर्नु भएन हजुरले त,
बोल्छ सबै हो।
नमस्ते नमस्ते, बिचरा चिनेको छैन कता गएछ उसको।
नमस्ते गर्दिनँ
एलियास हामी दाई पनि फोटो खिचेको थियौँ नि है, अनि त्यो पनि
मसँगै छ।
ल बस सानो, बस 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 तिमी त्यहाँ।
बस
मजा हानेर उसलाई। अस्ति नै म एकचोटि नै आएको थिएँ नि त नेपाल, त्यो बेलामा पनि भेट्छु भन्थेँ नानीलाई।
हजुर
हजुर त्यो बेला त पोखरा नै आउनु भएन होला है।
मैले किनकि त्यो लकी ड्र पर्ने कहाँको पर्छ भनेर त्यहीँ पऱ्यो भने जानुपर्छ या त्यस्तो भन्थ्यो नि त मलाई। उता पाल्पातिर झापातिर पो पऱ्यो, अनि म यता आउनु टाइम नै भएन नि त।
झापा।
अनि नानीलाई त्यो बेला पनि मैले गिफ्ट लिएर आएको थिएँ कि, अनि त्यो गिफ्ट पनि त्यत्तिकै भयो लास्ट टाइम आउँदा नि।
नमस्ते गरिदिनुहोस् ल आन्टीलाई, नमस्ते ल, नमस्ते ल,
आज चाहिँ बल्ल मैले नानीलाई गिफ्ट दिन पाएँ।
नमस्ते रे यता
नमस्ते गरिदियो आन्टीलाई, अलिक माथि गरेर गर्नु, नमस्ते गर आन्टीलाई, खै माथि गरेर नमस्ते गर्नु, यसो गरेर नमस्ते
पर्खिँदा पर्खिँदा
हेर त आन्टीले के ल्याइदिएछ तिमीलाई?
गर्ने हो नि। ए
खोइ नमस्ते गरे, खोइ त्यत्तिकै लिने, खोइ नमस्ते गरे आन्टीलाई,
बिचरा।
नमस्ते खै त नि, नमस्ते गरिदिनुहोस् ल, नमस्ते।
नमस्ते बिचरा।
खोइ नमस्ते गरेका।
सानो थियो यो त्यतिखेर।
सोचेर यो सबै नर्वेमा सानो चक्लेट हो कि, नर्वेबाट स्पेसली नर्वेमा बन्छ, बहिनीहरू दिदीहरू सबैलाई ल।
नमस्ते नमस्ते गरिदिनुहोस् न, नमस्ते गरिदिनुहोस्
thank you दिदी।
ल। मम्मीलाई देऊ त सानो
ल हजुरले केक काट्नुहोस्।
आमा बिचरा।
अन्त म त फेरि बिहानभरि तपाईँको फोन हेरेको हेरेँ, अनि झन् आएको बेला त नानीले त साइलेन्ट भएर राखिदिएछ भने, अनि म त अब फोन गर्नु पऱ्यो भने
अब के अरे सजना हेर, तिमीले दिएको गिफ्ट हामीले घरमा के भन्छ लिभिङ रुममा यसरी राखेछ। ए तिमीले दिएको हो नि थाहा छ? सजनाले के मलाई हामीलाई यो बनाएर दिएको थियो, हाम्रो बबीको यो, बबीको यो हामीले यहाँ घरको लिभिङ रुमको माथि यस्तै राखेको छ कि खुसी।
ल, मम्मीलाई दिनुहोस् ल, मम्मीलाई दिनुहोस् त ल। ल यो यता राख्नु गोला बस न कान्छी, तिमी छोरी के छ मालिक, ठिक छ?
उ त ठिक छैन।
उहाँ दिदी पनि आउनुभएको थियो नि तिमीसँग है?
हामी त यहीँ हो के, दिदीकै घर हो, हामी
एक नम्बर फ्यान
ए
यहीँ बस्ने हो,
हो
दिदीको घर हो
सधैँ पुरै उनीहरू सबै गएको थियो नि।
मैले,
है? म उनीहरू अलि याद नभएको दिदीको चाहिँ मलाई अनुहार याद छ, किनकि दिदीलाई बोकेर हेल्प गरेर।
पुरै फ्यामिली।
उसलाई त खोल्न मन लागेको
ए खोल खोल न कस्तो छ हेर।
उसलाई खोल्न मन लागेको, खै म खोलिदिन्छु।
खोल्न लाउ न सजना, खोल्न लाउ।
आऊ आऊ खोलौँ हामी।
ल ल खोल्ने रे ल आन्टीले, जानुहोस् त।
ल जानुहोस् ल, जानुहोस् ल।
ए तानेको।
देऊ त उसलाई खोल्न देऊ त।
ल म खोलिदिएँ अगाडि।
के खोल्ने त्यस्तो फेरि?
नानी खोल खोल हेर देखाउ न ऊ भित्र भित्र।
ल देखाउनु के खोल्ने, के ल्याइदिनु भएको आन्टीले?
अनि नेपाल आएको चाहिँ कति भयो दिदी तपाईँ?
सबैले उसलाई हेरिरहेको छ बिचरा।
म 2 हप्ता हुन लाग्यो, 2 हप्ता।
2 हप्ता हुनुभयो। कतिको छुट्टी छ?
अब मसँग 1.5 हप्ता जति बाँकी
कान्छु फुच्चु
1.5 हप्ता है।
छ।
बाबु र दाइ नुहाउनु भएको
मलाई दिनु नदिने।
उनीहरू त अहिले उता इटली भन्ने ठाउँमा गएको छ।
उसलाई त्यो मन पऱ्यो क्या, झुम्का, झुम्का मन पऱ्यो जस्तो छ।
उसलाई त्यो मन
के खोल्नुहोस् न त।
अहिले तपाईँको बबी टू त
बबी अलिक प्रोसेसमै छ, जस अलिक टाइम नै लाग्छ, त्यो गाह्रो छ बबी।
प्रोसेस छ है। मिलन दाइले नै गर्ने हो त्यो नि।
दाइसँगै गर्ने।
कस्तो बारको यथार्थ पर चलचित्र निर्माण गर्नुहुन्छ कि उहाँले है।
ए निस्क्यो।
ए आमामामा के हो त्यो?
त्यता उता उता ल उता दिनु।
उसलाई त त्यसैमा रमाइलो भइरहेछ कि।
म
मम्मीलाई लगाइदिनु।
आमा कोचिला ल आमामा कसले ल्याइदिनु भएको यो?
मामालाई लान दिएछु।
सानो सानो थियो त्यतिखेर त यो बडा कति
ल त्यो लिएर आउनुहोस् त्यो।
कति सानो थियो नि त।
हो त नि यिनीहरू कति
उसलाई डब्बा मन पऱ्यो।
हामी त एक दिन दिनभरि
त्यो
उहाँबाट फोन
कुरेर
दिदी त्यहीँ राख्नुहोस् एकछिन।
गरेको छु मैले, कति 4 घन्टा कति घन्टा वेट गरिसक्यो, अझै पनि त्यही छ भन्छ के अरे।
त्यही भन्छु कि मलाई कस्तो बिचरा त्यति फेरि सजना मात्र भएको भए त्यस्तो केही हुन्थेन, यति सानो नानी के, अनि मलाई कस्तो त्यही भएर एकदम टच भएको के।
दुईचोटि हो नि। के भयो? ए मन पर्यो हजुरलाई? ए ल
हो त्यही खेलाउ नानी त।
ए मन पर्यो। के हो यो
तर बबिटो पनि गर्नु दिदी राम्रो हुन्छ।
अँ हेरौँ अब।
तपाईँहरूको स्टोरी नै एकदमै स्ट्रङ छ। तर म त अनलक्की नि, म त हेर्न पाएन नि दिदी। म त
हो है, बाहिर हुनुहुन्थ्यो नि
युट्युबमा हेर्ने, युट्युबमा आउला।
हजुरहरू सकिँदाखेरि बल्ल म अब आइपुगेँ, ल आएको थिएँ।
त।
हामी त दिदी यो टोलबाट कति रमाइलो भएको थियो, हामीले भनेर हामी सबै 11जना गएको थियो हामी
अँ
सब तपाईँको फ्यान मात्रै छ कि
सँगै।
हो।
अब अघिल्लो दिनै राखिदिएको, अघिल्लो दिनै बुक गरेको त्यहाँ उमा भनेको है, अघिल्लो दिनै मिड
यहाँ, सब हजुरको फ्यान मात्रै छ यहाँ। आमामामा,
अँ अँ
टाउनमा हामी सबै गएको। के बार गएको अरे हामी 350 पऱ्यो है, 50 कि 50 मङ्गलबार हो। अनि 11जना टन्नै गएको थियो। अझ हाम्रो दिदीहरू तपाईँलाई भेट्छु आउने रे भनेर भन्नुभएको थियो, गाउँ जानुभयो, थुप्रैले हेर्नुभयो कि सबैलाई लिएर गएको हामीले एकैचोटि 3-4वटा ट्याक्सीमा सबै गएको।
ए त्यही भने अँ हामीलाई त पोखराको
पछि
त्यो कर्पुटर दिदीले दिदीको बारेमा बताइरहनु भएको थियो कि यसरी इन्टरकास्ट बिहा भएर यस्तो रे है बाबु भन्दै थियो, त्यो भएर म भुलेको कि दिदीले अगाडि क्रस गर्नु भएन।
अघि फेरि मोबाइल बिर्सेर गएछ झन् के के।
ए
अनि म त तपाईँहरू अमरसिंह आइपुग्नु भयो भनेपछि अब त्यति एकदमै सर्ट डिस्टेन्स छ नि त, म त छिटै रिसिभ गर्न पाइन्छ भनेर म खट्टै गएको, आउनु भएन, अनि फेरि निक्लिनु भएन भने म यतापट्टि बसेर गफ गरिरहेको थिएँ त्यतिखेर।
तर भेटियो नि, भेटिहाल्यो नि होइन।
खै नमस्ते गर्नु नि त आन्टीलाई,
युट्युबमा फुल मुभी त दिएको छैन है दिदी अहिले?
अँ युट्युबमा त आएकै छैन। युट्युबमा चाहिँ यस्तो हुँदो रहेछ, अब हामीले चाहिँ राइट्स बेचिसकेको हुन्छ नि त। अब जस्तै हाम्रो हाइलाइट्सबाट आएको थियो सबै कुरा होइन, हाइलाइट्सलाई बेचिसकेको, तर अनि त्यो चाहिँ उनीहरूले डिसिजन गर्छ कि कहिले हाल्ने यो भन्ने कि, अब
हजुर।
टाइमिङ हुन्छ,
हाम्रो हातमै छैन त्यो। नत्र त म त त्यो बाहिरको राइट्सहरू सिद्धिने 3 महिना सिद्धिने बित्तिकै हाल्ने एकदम मन थियो कि।
हालिदिइहाल्थ्यो।
अब पहिला यस्तो
होइन, ठिकै छ टाइमिङ अलि लामो।
अनि बाबु र दाइ त आउनु भएन?
आउनु भएको छैन।
हेलो हेलो, ल नमस्ते भन ल दिदी, ल आन्टी नमस्ते गरिदिनुहोस् ल,
लाउनुहोस् न त्यो।
हामीले के आउने बित्तिकै कस्तो राम्रोसँग नमस्ते गरे है
नमस्ते गरिदिनुहोस्, नमस्ते गरिदिनुहोस्,
आउने बित्तिकै यहाँ
उसलाई गर्नु पनि भनेको थिएन, कस्तो नमस्ते
हेलो गरिदिनु, नमस्ते, हो हेलो नमस्ते, गुड बाई, गुड बाई गरिदिनुहोस्,
जिउ गरिदिनु त गएर आन्टीलाई, खोइ जिउ
ज्यू गर त,
गुड
गरिदिनु,
आऊ बाबा ज्यू गर।
बाई भनिदिनुहोस् ल, हेलो गुड बाई गरिदिनुहोस् ल।
जिउ गरिदिनुहोस्, जिउ गरिदिनुहोस् न पहिला, भर्खर आउनु भएको कहाँ पाइ गर्ने कि। ल जिउ गर्नुहोस् जानु,
म त यसले मोबाइल चलाइरहेको थियो, मोबाइल साइलेन्ट पो बनाइदिएछ है। ल गुड बाई गरिदिनुहोस्, गुड बाई गरिदिनुहोस्, हेलो गुड बाई
हाई भाइ, हामी त नजाने नजाने।
आउने बित्तिकै कस्तो मजासँग आफू त के यसरी नभने पनि के।
गुड बाई गरिदिनुहोस्
अहिले पछि जान्छु, अब एकछिन बस्छु।
जिउ जिउ गर्नु नि त गएर आन्टीलाई जिउ
ल, जिउ गर्नुहोस् ल।
आउ त, आऊ ज्यू गर, ज्यू गर, आउ त, हातमा गर।
गर्नु, ल गर्नु त, ल जिउ गर्नु, हात नदिनु आफै गर्छ, ल जिउ गर्नुहोस्। हो यता दिदीलाई पनि जिउ गरिदिनुहोस्, दिदीलाई छिटो, दिदीलाई नि जिउ गर्नुहोस् यता।
स्याबास, भाग्यमानी हुनु, भाग्यमानी।
यता यता बाहिर जाने होइन, आउँछ नि यता, यता आउनुहोस् ल,
मक्खै पऱ्यो ल।
यता आउनुहोस्।
तपाईँहरू बस्नु न।
हेलो, ल म नि
माइन बाँकी ल
है
भ्लग गर्छु, बस्नु, म खिचिदिन्छु नि त,
ताली बजाउने रे ल।
नानीलाई यो मन पर्यो हो
मोबाइल
म खिचिदिन्छु, बस्नु।
यहाँ हेर, यसलाई यसरी यसरी निकालेर नानीलाई यहाँ लगाउनु।
तिमीहरू खिच, तिमीहरू उसले गर्न भन्नु दिदी तपाईँहरू, ल म फोटो खिचिदिन्छु।
यता आउनु, यता आउनु।
खोइ तपाईँको मोबाइल खोइ?
ऊ सानोले चलाएको छ मायाले।
ए ल ल
हाम्रो क्यामेरा नि उ गरिदेऊ न,
तपाईँ उता बस्नु न त।
बस्नुहोस् त्यसो।
दुईजना। क्यामेरा निकाल न, क्यामेराले पनि राम्रो हुन्छ, हाम्रो पनि उ हुन्छ नि।
नानीलाई पनि
अनि ल
अहिले के, अहिले यो फोटो र यो फोटो कम्पेयर गर्ने के।
हजुर पनि जानुहोस् न।
हजुर यहाँ
बस्नु दिदी, भन्नु नि तपाईँ जानु, भन्नु भन्नुहोस्।
बस्नु।
हजुर पहिलो भेटमा सम्झना होइन,
तर तपाईँले गरेर हामी त फेरि कति धेरै साथी चिने नि त, फिल्म हेर्नु गएको अनि उनीहरू नि पर्खेको पर्खे, अनि कति धेरै गफ गरेर बसेको, अनि त्यो दिदीहरू नि अहिलेसम्म कति मजाले सोध्छ, अनि आयो भने अनि म्यासेज देखाइदियो, मैले
कति उहाँ दुईजना हो नि त जाने। अच्छा हाम्रो छोरी ए यहीँ गएको थिएन, उही गयो गयो।
4-5 घन्टा भुलेका छैन।
कति धेरै सम्झेँ भनेर भनिदियो है।
यो के हो, यसरी बाल्ने हो यो चाहिँ?
ल बस्नु न उता, उता बस्नु न तपाईँ, ल तपाईँ बस्नु न, यो फ्यान मारिदिनुहोस् न एकछिन,
अँ
ए
मारिदिनु दिदी।
के नै हुन्न गर्ने भयो होला के अरे। लामो सानो यहाँबाट जेसिका यहाँबाट नि हानिदियो,
लाइट।
यसलाई लाइट छैन।
स्लोमो गर्दैन हुन्छ तर हानिदियो। तिम्रो स्लोमो बनाऊ है 15 सेकेन्ड।
ल यसरी बाल्छु। यो अलिक बल्दो रहेनछ कि, बल्दो रहेन।
आमा गयो, तिमी के हो? आऊ नानीलाई कानमा लगाऊ न, नानी आऊ त।
दिदीलाई
यो बबी सक्सेसको।
सधैँ सफलतै सफलता मिलोस् है हजुर।
सफल हुनुपर्छ।
Thank you so much. यस्तो गरिराख्नु पर्दैन नि त के मलाई गिटार।
म त खानै बनाउँछु भन्थ्यो, दिदीले चाँडै नै उठ्नु साथ फोन गर्नुहुन्छ होला नि भन्दै बसेँ।
अँ मैले त म एकदम उ भएँ कि नानी ल सानो ल है, सानो खान तिमी ल, अनि म खान्छु सबभन्दा।
थप्पो नि मारिदियो।
सक्यो।
Thank you so much Sajana, यस्तो गर्नै पर्थेन, म त सट्ट आएको बेलामा तिमीहरूलाई भेट्छु मात्रै भन्थेँ।
यहाँ बस्नु त, बस्ने है हजुर।
नाना र
मोबाइल सरी।
अनि तिमीहरूले पनि हेऱ्यो मुभी?
अँ, सबलाई लगेको, सबलाई।
ल नानी छोरी हो कि?
अँ, मलाई याद नभएको होला कि।
छोरी हो, छोरा हो, तपाईँलाई मात्रै नभेटेको।
मलाई त दिदी चाहिँ याद छ कि फेरि मलाई दिदी एकदम याद छ।
दिदी र म त यहीँ हो सधैँ।
त्यही होला।
तपाईँको
भाइले ल्याइदिनु भयो है, कलर नि त्यस्तो ल्याइदिएछ कि फेरि।
होइन, है।
सानो।
पठाउनु, म क्यामेरा क्लिक गरिदिन्छु।
ए मैले नि भेटेको थिएँ।
ए अँ, छ्या, तिमी ठुलो भइसकेछौ नि त।
ऊ ठुलै।
ठुलो देखेको के एकैछिनमा हल्लक्क
अग्लो भयो।
यो अलग यता
बढेको नि त।
एक वर्षमा हर्लक्क बढेछ।
यति गर्दा
त्यहाँ त्यो खोल्नु कि खिच्दै भन्नु कि आएको यी।
राख्नु
भएछ
पोल्यो।
बुहारी।
अब खानु म प्लेटमा हालिदिन्छु है त, सबै यहीँ बसेर खाऊँ सबैजना।
होइन, यो यो त यो यो क्लोज गर त।
लाउनुहोस्।
अँ, thank you, thank you so much. कति मिठो छ है केक।
ल हजुरलाई लाउनुहोस्।
तिमी कति राम्रो, तिमीहरू कति राम्रो भएर बसेको, आफै गरेको हो मेकअप?
आन्टी आउने।
हजुरलाई हजुर यता आउनुहोस् न, यहाँ बस्नु,
अघि
एकदम राम्रो
हालेर खानु है।
नैबाट आन्टी आउनुहुन्छ भन्दै
हामी यति नै हो कि सबै जे भयो नि।
राम्रो।
ओ क्यामेरा त सानो फुट्यो क्या।
ए आमा हो, बस्नुहोस्, बसेर खानुहोस्।
ल बसेर बसेर खानुहोस्, यहाँ बस्नुहोस् ल, यो लिनुहोस् न, ल खानुहोस्, थोरै थोरै थोरै।
खै दिनु त, म पानी हाल्छु।
हो, त्यसले गुल्ली त्यति मन पराउँदो रहेछ नि।
तर कस्तो खुसी लाग्यो अहिले सबैजनालाई भेटेर। अझ मलाई स्पेसली नानीलाई एकदम हेर्न मन लाग्थ्यो कि।
अरू नै आउँथ्यो होला, मैले स्टोरी यहाँ त हालेको थिएँ हाल्न त, तर अनि है सोध भने सोधेको थियो। तर यहाँ हामी यो
लाइनै लगाएर फिल्म हेर्न जाने टोली हो उता
ए है, बिचराहरू भेट्न हुन्थ्यो नि त, आउनुभयो त।
टोलको सबैले हेरे प्रायः। अँ
उहाँ
कि बोलाऊँ म, तर छ होला उनीहरू ऊ त्यहाँ त्यो ऊ होला है, बोला नि हुन्छ भने तिनीहरू त्यो बहिनी
सबै यता त लागेको होला अलिक। बस्नु त्यहाँ बस्नु, तपाईँ त्यहाँ बसेर खानुहोस् ल। हजुर त्यहाँ बस्नुहोस्, पहिला त्यहाँ बस्नुहोस् ल। ल
कसले? उसलाई कति खुसी लाग्यो।
ल बाबु तिमी नि
ल बस
ल
सानो मेरो
खाजा। हजुर म आउँछु।
बाबु हो क्या यो मेरो
मोबाइलमा फोटो नै राम्रो
ए
नानी र बाबु हो क्या दुइटा।
आउन त।
नानी तिमी पनि हो, उता हेर, चिज सबैजना।
For being my second cousin and fantastic
तातो तातो
कपाल त
अब दिदीलाई पनि दिने हो कि। ल बस्नु न, यहीँ बसेर खाऊँ है, यति पनि भइहाल्छ। म मासु बनाउँथेँ नि, अहिले त्यही मासु बनाउनु थाल्यो भयो, फेरि हजुर यति बेला नै आउनुहुन्थेन।
चाँडै गरौँ।
फोन मैले दिएको थिइनँ।
ओहो हो, केही नबनाऊँ, एकदम थोरै खाएर फेरि उता हुन्छ नि त।
सिमोन त्यो रातो लिएर आइदियो त सानो, सबै खाने हो सबैजना मिलेर।
के ल्याइदियो
ल बस बहिनी नि खोइ, बहिनी
रातो बस्ने लिएर आउनु।
बहिनी आउनुहोस् यता। त्यो के अरे दाइलाई पनि बोलाउनु न,
आउने हजुर नै आउनुहोस् है।
त्यही भने बोलाउ त सुरक्षा।
भोक लागेको होला।
सानो के उ लिनु पठाउनु नि त कि बाबुलाई के अरे कता हो लाउनुहोस् त्यो।
नानी अब हामी जान्छौँ, तिमी बाई बाई गर ल।
बाई बाई गर्नु
बाई बाई गर।
बाई
जिउ गरिदिनु, जिउ गरिदिनु न पहिला।
बाबाई।
जे गर त। ओ ठुलो ठुलो भाग्यमानी हुनु है, है
हो उता म फेरि ठुली भएपछि आउने नि हजुर भने।
नमस्ते गरिदिनु ल।
फेरि आउँछु नि भेट्न म।
देउरी देउरी।
ओके।
अब यता आन्टीलाई पनि गरिदिनुहोस्।
ल उता उता नि जिउ गरिदिनु ल, दिदीलाई पनि जिउ गरिदिनु।
नमस्ते नमस्ते नमस्ते।
खै नमस्ते नमस्ते गर्ने आन्टीलाई। हजुर ल आउनुहोस्। भो नुनु गर्नुहुन्छ हो, नुनु गर्ने।
टिकटक रेडी गर, टिकटक गर्नलाई हो दिदीसँग गरौँ न त।
ए ल टिकटक गर्ने रे ल उनीहरू चाहिँ।
कस्तो हो टिकटक?
हजुरकै गीतमा के, हजुरको
म त आफू टिकटक आउँदैन।
पछाडि अगाडिबाट
टिकटकमा यही दुईवटा गीत अनि तपाईँको त्यही डायलग त हो, बेसरी फेमस हो नि फेरि त्यो डायलग।
जाऊ जेसिका।
सुरक्षा दिदीलाई नि फलो गर्नु होला किनकि
दिदीले एकदम जान्ने छ नि त टिकटक गर्न।
आमा टिकटकको त यी दुईजना त राजा हो।
हो अँ सबैले सबैले
ल जेसिका नि गर जाऊ,
टिकटक गर्नुपर्छ होइन?
ल
त्यही गर्ने भनेर त अघि नैबाट आन्टी आएपछि हामी
अँ अघिदेखि उहाँहरू हिजो उनीहरू नि मामा घर गएको थियो, हिजो बेलुकै आएको कि मैले आउँछ भनिदिएर।
बोलाएर आएको अहिले।
खिच्दिउँ।
सानो मेरो मोबाइल चाहिँ कहाँ गयो?
हजुर
तपाईँको ठुलो मोबाइल खोइ? एक दुईवटा फोटो त खिचौँ न।
स्टार्ट गर्नु न।
आफू त यस्तो, म त जस्ताको तस्तै, घरमा जस्तो त्यस्तै भएर बसेको फेरि।
मोबाइल कहाँ छ सानो?
अरे।
अब सबै मिलेर फोटो खिचौँ है बाहिर गएर।
मलाई पनि फलो गर्ने।
के छ?
तिमीलाई झन् त्यतिकै राम्रो देखिरहेछ।
नेचुरल है।
ल सबैलाई एकचोटि यति बस्नु अनि पछि म बस्छु।
ल
सानो नानीलाई लिएर आउनुहोस् न त एकचोटि।
अङ्कल त भित्र राखेको थियो कता छ?
यता राखिदिन्छ है।
आन्टीलाई दिए जस्तो लाग्छ
ल
के दे भाइको मोबाइल?
भाइको मोबाइल।
तपाईँको खोइ आइफोन?
भित्र होला छ, भित्र छ होला। लाउँदैन लिएर।
तपाईँकोबाट राम्रो आउँथ्यो नि त, तपाईँ त कस्तो होला आफ्नो त्यो मम्मी
भित्रै थियो, फेरि जाँदै कता हो देखेको जस्तो लाग्छ।
हेलो, ए निन्द्रा आउने होइन नि त,
दिदी फेरि माथि त कभर गरिदिन्छु।
बिचरा निद्रा लागिसकेको छ।
निन्द लागिसकेको छ दिदी।
सुत है नानी।
हाँस भन, हाँस भन, हाँस भन।
मगेसी।
अघि मलाई कस्तो मजा लाग्यो, हामी यता उता यताबाट आएको त नमस्ते अरे कि। ल खिच्नु
दिदीसँग एउटा फोटो लिन्छु।
ल ल
नमस्ते।
मत्ते नमस्ते।
बाबा छोरी पनि भन्न जानु। ए पहिला ल हाम्रै खिचिदिनु नि त। लाउनुहोस् हामी तिनजना बस्छ।
आउँछ सजना।
उता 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 हेर्नुहोस् त, म खिचिदिन्छु।
अँ ल अब फेरि मलाई खिचिदिन्छु, दिनुहोस्।
ल
होइन, जानु न जानु, म खिच्दिहाल्छु।
ए हो ल सबै बसे, थपिँदै थपिँदै जाऊँ न त।
ल क्रिस यता आउनुहोस् हजुर, मालिक मालिक साहेब।
यता आएको आउनु न तुलसी सानो सानो अगाडि आए नि हुन्छ फेरि।
ल बाबु यसरी बस्ने है छोरो।
ल है।
1 2 3 त
भयो भएन रेडी सेडी केही भन्दैनौ।
ए कस्तो आयो टुर्लुक टुर्लुक हेर्दै बस।
ब्याङ ब्याङ ल। ल है।
आन्टीसँग बस्नुहोस्।
आउनुहोस् यता आयो बाबालाई है।
अब त उसलाई निन्द्रा लाख, जसले लिए नि उसलाई त लट्ठै भयो।
सानो यता 1 2 यता यता 1 2 3 1 2 3।
राम्रो फोटो जहिले झिङ्गा बस्छ कि फेरि त्यहाँ नि माथि बसिरह।
राम्रो फोटोमा झिङ्गा बस्छ हो बाबा।
ल
ल सजना आउन, सजना आउन।
ल बस बस न
अब सजना देख्यो भने त्यसले मौसम मान्दै मान्दैन।
यता बाबु यता हेलो।
यता हो, यतिकै खिच्नु, यतिकै।
ल भयो
जाने हो तिमी मसँग जाने?
अब जाने रे जानुहोस्।
ल ल गर्नु लाइन गएको छ नि छोरी।
है
हो नि त स्यान्डविच पकाइरहेको फेरि। अब जाने आन्टी त
ल ऊ जीवन कहाँ छ बोलाउ त। अब अनि जाने फेरि आउँछु है, अर्कोचोटि आउँदाखेरि अझै ठुलो भएर बस्नु है।
हिजो अस्ति अझ यो झुसी किराको लगाएको हेर्न त्यहाँ माटो छोएछ के अरे, कस्तो भयो थियो अस्ति त, बाहिर आएछ आफै अनि फेरि यस्तो भयो।
ल ए अँ टेक केयर गर है त्यस्तो।
ल बाहिर जिउ गर्नु एकचोटि ल आन्टीलाई
ल गएँ, ठुलो ठुलो ज्ञानी हुने है, नगर्ने।
चुप्पा गरिदिने, चुप्पा गरेर नुनु गरे
ल ल सजना, ल बाई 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 है, म पछि आयो भने नि
ल हस् हस्
राइस किङले
आउँछु।
हस्
फोन गर्नुभयो, राइस किङ।
ल दिदी राम्रोसँग हाम्रो सजनालाई सधैँ यसरी हेल्प गर्नु, उनीहरूलाई एकदम मिलेर बस्नु है।
अँ
ल ल तिमी पनि आउनु सबैजना है।
हामी त यस्तै न हो सधैँ फेरि।
नमस्ते।
तिमी पनि हेर्नु अब बबी 1 नहेरे नि बबी 2 चाहिँ स्योर हो उसले फेरि।
ल नमस्ते है। के भन्छ अरे, खुसियाली फ्यामिली छ, यसरी सधैँ बस्नु।
हस्
बेलामा आउँछु भेट्न, नानीलाई राम्रोसँग टेक केयर गर्नु, ठुलो बनाउनुपर्छ
अँ दाइ, जाउँ जाउँ जाउँ।
यता जाने हजुर नि।
है है।
हस्
ल ल लागेँ है,
हस् हस् दिदी,
हस् दिदी हस्
बाई by.
thank you thank
By.
Thank you so much.
you thank you thank welcome welcome बहिनी।
Welcome. राम्रोसँग जानु है। कति दिन बस्नुहुन्छ दिदी अब यहाँ?
म पर्सि बिहिबार जान्छु, बिहिबार जान्छु, त्यो पछि अब हेरौँ कहिले।
गाडी आयो।
ल गाडी उतै आयो।
इति छोरी
बाई नानी,
उसलाई त निन्द्रा लागेर
ल गएँ ल, बाई।
ल अब जानुभयो आन्टी त बाई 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 गर्नु, बाई गर्नु।
बाई बाई छोरी, बाई।
कतिखेर जीवन उठायो कि मिस कल?
मिस कल बसेर
राइट लाइन पनि वेटिङमा राख्नु।
बाबा
छैन बाबा, म उठाइदिन्न बाबा।
आन्टी एउटा फोटो हान न।
हो आउनु दिदी।
हो नि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.